हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आज चाहिँ हामी हस्पिटलको दोस्रो दिन विराटनगरमा छौँ। यति बेला म चाहिँ एकछिन तल झरेको छु। अहिले दिदी बसिराख्नु भएको छ दाइसँग। अनि यहाँ म चाहिँ यहाँ कस्तो कस्तो के के छ भनेर हेर्नु निस्केको छु साथीहरू। लुगाहरू पनि चेन्ज गरिएको छैन, अब बिरामी लिएर आए पछाडि यस्तै हुन्छ। यहाँ चाहिँ यति ठुलो रहेछ यो विराटनगरमा त, म त यहाँ कहिले पनि आएको थिएन। हेर्नुहोस् त साथीहरू, कस्तो ठुलो बिल्डिङ यहाँ, यो सबै। हिजोसम्म चाहिँ हामी अगाडिको बिल्डिङमा थियौँ, अनि त्यो चाहिँ पुरानो रहेछ, अहिले यो नयाँमा छौँ। यति बेला चाहिँ हामी चाहिँ यति माथि तलामा छौँ। अहिले यहाँ म तल एकछिन हावा खानु निस्केको छु साथीहरू। यो चाहिँ यहाँ सानो गार्डन रहेछ। यहाँ चाहिँ पेसेन्ट रुङ्नेहरूको लुगाहरू सुकाउने ठाउँ अरे साथीहरू। यो चाहिँ अलिक मन परेन, कति टाढो आउनुपर्ने लुगा सुकाउने। यहाँनिर पार्किङ एरिया रहेछ, अनि यहाँनिर लुगा सुकाउने ठाउँ। यो चाहिँ मन परेन साथीहरू, यस्तो बिजोग भएर लुगा सुकाउनु पर्ने। साथीहरू, हामी चाहिँ बल्ल बल्ल बाहिर निस्किँदैछौँ। बाबा उता दाइलाई सबै गराइसक्यौँ, अब रिपोर्टहरू अझै आउनु बाँकी छ। अझै दुईवटा टेस्ट अझै भएको छ आज। अनि अब बल्ल हामी चाहिँ खाजा त के भन्नु साथीहरू, अब यति बेला खाना खानु नै हामी निस्किँदैछौँ दिदीसँग। घाम छ, टन्नै घाम लागिरहेछ यहाँ, गर्मी छ। दादालाई पनि फलफुल लगेर जाने हो। गर्मी छ हेर्नुहोस् है साथीहरू, नामै विराटनगर। बाहिर गइँदैछ हामी चाहिँ यति बेला। र हाम्रो खाजा आयो साथीहरू, अन्डा खाने हो, तागत बढाउने। हामी चाहिँ यहाँनिर दाइलाई मिक्स फ्रुट लगिदिँदैछौँ साथीहरू। बल्ल डक्टरले यसो फलफुल खानु भनेर भन्नुभएको छ, त्यही भएर चाहिँ अब हामीले यहाँ फलफुल किनेर लाँदैछौँ। यहाँनिर यस्तो घाम छ साथीहरू, हेर्नुहोस् विराटनगर टनाटन घाम लागिराखेको छ। साथीहरू, हामी चाहिँ यहाँ एउटा दबाई नपाएर यो हस्पिटलमा आएको, यहाँ पनि पाएन। अब बाहिरतिर खोज्नु जाँदैछौँ हामी। यहाँ चाहिँ मैले पहिले मम्मीलाई यहाँ लिएर आएको है दिदी, हामीले चाहिँ पहिले नै।
हाम्रो मम्मी पनि यहीँ राखेको थियो, पनि राखेको थियो।
हो।
म दुन्छु बा।
नोबल मेडिकल कलेज, यत्रो ठुलो हस्पिटलमा पनि नपाउने दबाई कस्तो लेखेर दियो त डक्टरले?